यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो official YouTube channel Deepak Elisa YouTube च्यानलमा। आज चाहिँ म फाइनली यो बेल्डागीको जुन यो सशस्त्र क्याम्पको अगाडिबाट आएको छु। यो चाहिँ भुटनिस रिफ्युजी क्याम्प पनि हो, अल नेसनल बुक सप पनि रहेको छ। राइटर हुनुहुन्छ रोशदीप राई र तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। साथी परम मित्र पनि हुनुहुन्छ, मेरो एकदमै साथी। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि विशेष गरी यो तपाईँकोमा पाउने सामानहरू चाहिँ के के पाउँछ यस विशेष गरी छोटकरीमा?
यहाँनिर स्टेसनरी सामानहरू, बाइबल बुक्सहरू, क्रिस्चियन रिलिजियस बुक्सहरू पनि छ अनि म्युजिकको सम्पूर्ण सरसामानहरू पाइन्छ है।
हजुर।
यहाँनिर विशेष ती नानीहरूलाई चाहिने सामग्रीहरू, स्टेसनरी सामानहरू छ, सम्पूर्ण म्युजिकको सामग्रीहरू पनि पाइन्छ।
अनि अहिलेको यो अस्ति जेनजी प्रोटेस्टले गर्दा यहाँको जुन क्याम्प शिविरको स्पेसली सुरक्षामा खटिएको सशस्त्र बेस क्याम्प चाहिँ हटेर गएको छ, यसले चाहिँ कतिको सुरक्षा चुनौतीहरू बढाएको छ?
यहाँनिर बेसी जस्तो चोरहरू बढेको छ।
हजुर।
त्यसो गर्दाखेरि त्यसो हुनाले यहाँनिर चोरहरू एकदम व्यापक रूपले फैलिएर गएको छ। चोर, यो ड्रग एडिक्सनदेखि इत्यादि खानेकुराहरू, यो लागु पदार्थमा खाने मान्छेहरू पुरा व्यापक रूपले बढेर गएको छ। अब हामीलाई चाँडोभन्दा चाँडै यहाँनिर हामीलाई पुलिस सशस्त्र चाहिएको छ, एकदम अर्जेन्ट चाहिएको छ यो चाहिँ।
अनि यो परको त्यो बाखर चोकमा भएको क्याम्पको त्यहाँ जस पुलिस चौकीमा पनि प्रहरीहरू अहिले छैन होइन त के?
छैन त्यहाँ कुनै, यहाँनिर वरिपरि प्रहरीहरू, क्याम्पको सुरक्षामा सुरक्षाकर्मी प्रहरीहरू कुनै पनि छैन अहिले।
अनि त्यसको लागि चाहिँ अहिले अब रातको समयमा चाहिँ के कस्तो अहिले यहाँको अपनाउनु पर्ने सुरक्षा चुनौतीहरू चाहिँ के छ? सुरक्षा चुनौतीहरू चाहिँ कसरी चाहिँ फुलफिल भइरहेछ त जुन पुलिसको अप्सनमा?
अहिले हामी आफै यहाँनिर खटिरहेका छौँ। बेसी चोर बढेको कारणले गर्दाखेरि 9 बजीदेखि उता कोही पनि हिँड्नु नदिने भएको छ। केही दिन भयो यो चाहिँ, अब अहिलेसम्म भइरहेको छ। 9 बजीसम्म चाहिँ हामी पनि यताउता त्यहाँदेखि उता सबै हामी हिँडिरहेका छौँ। यताउता वरिपरि चोरहरू नआओस् भन्ने हेतुले नै हिँडिरहेका छौँ। अहिले हामी नै पुलिस, हामी नै आर्मी, हामी नै सुरक्षाकर्मी भइरहेका छौँ।
यो यसरी त तर सधैँ चल्नलाई गाह्रो छ नि त होइन?
धेरै गाह्रो छ। अब यहाँ चाँडोभन्दा चाँडै कसरी हुन्छ, यहाँको समाधान चाहियो है। यहाँ चाँडै हजुर हो, यहाँनिर अब यहाँनिर पुलिस आर्मी को खटाएर हुन्छ।
यहाँको स्थानीय निकायले चाहिँ त्यो ध्यान दिनु पर्यो होइन त,
यहाँनिर वरिपरि धेरै चोर बढेको कारणले गर्दाखेरि हामीलाई यहाँ बस्नु पनि धेरै धेरै गाह्रो भइसक्यो के
सुरक्षाको दृष्टिकोणले होइन?
सुरक्षा दृष्टिकोणले हो।
विशेष गरी अब नानी बाबुहरू या ड्रग एडिक्टमा फँसेकोहरूलाई पनि अब राति गस्ती हुँदा त उनीहरू अलिकति भए पनि डराउने गरेको थियो, तर अहिले त अब ओपन भयो नि त होइन?
अहिले त ओपन भयो, त्यो चोरी पनि भयो बेसी। अब गोटीहरू खानु पाएन, अलिकति इत्यादि लागु पदार्थ खानु पाएन।
हजुर हजुर।
अब पुलिस आर्मी नभएको उपलक्ष्यमै त्यत्तिकै दाउ पारेर हो भने चोरिरहेको छ। अहिले चोर धेरै फैलेको छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो व्यवसायको पनि शुभकामना, साथै अब तपाईँले समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
हुन्छ, मेरो यो यस युट्युब च्यानलमा तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।